हेलो गाइस, आज चाहिँ हामीहरू मदर्स डेको लागि सपिङ गर्न जान लागेको। के के हुन्छ चाहिँ हजुर हेर्नु होला। म चाहिँ सकेसम्म डेली भ्लग दिन चाहिँ ट्राई गर्छु ल।
एडिट चाहिँ गर्दैन।
क्लिप्स हुन्छ कि एडिट नभएर। मेरो सर्ट्सहरू यति धेरै छ, त्यो पनि मैले अपलोड गरेँ होइन, त्यो नि अपलोड गर्छु हालिदिनु। This is our OOTD, fully covered, किनकि घाम छ। अहिले हेर्नु ल, माथि चिप्ले ढुङ्गातिर नै हुन्छ होला, के के हुन्छ चाहिँ म त्यति देखाउँछु। सपिङ गर्न आएको, लिफ्ट चलाएर राख्ने, लिफ्टमा चरा चढाएछु पालेर।
आमा औँसी सकिन लाग्यो होला, still they don't get anything.
मैले त किनिसकेँ।
के किन्नुभयो हजुरको मम्मीलाई खै?
थोरै नै आउँछ हेलो। 8 वर्ष पुगेँ गाइज। मम्मी र बाबालाई मैले है केक लिन पठाएको, कस्तो केक बोकेर आउनु है हेरौँ ल। काठमाडौँ फ्रेस बेकरीबाट ल्याएर ल खोल्न त हेरौँ।
देखाउँदिनँ।
यो के हो त? यो हजुरहरूको लागि हो आमा औँसीको।
छोरीले ल्याइदिनेको साटो आमाले लिएर आएको यो त केक। छोरीले ल्याइदिने केक आमाले लिएर आएको यो त।
दुईजना जो पछाडि बसेको हुन्छ त्यसैले लिनुपर्छ यो केकहरू। गाइस, यसपालि मेरो बर्थडे खत्रै हुँदैछ नि, तिमीहरूलाई थाहा। मैले नङ बनाएँ अघि नै, सिमेन्ट नेल्स ट्याटाई गरेको। भोलि चाहिँ म बर्थडे मनाउनलाई चाहिँ गाउँ जाँदैछु। जिन्दगीमा नभएको पहिलोचोटि बर्थडेमा गाउँ मनाउँदैछु, किनकि गाउँमा दुध आमा हुनुहुन्छ। केक हेर्दै खुसी हुँदै बस्नु।
यसलाई नदेखाउने है।
केक लिन जाने चाहिँ बाबा र मम्मी केक हेर्दै मक्ख पर्दै बस्दै।
तँलाई यसलाई नदेखाउने बाबा।
म के भन्दै थिएँ अनि मेरो चाहिँ चाइल्डहुड मेमोरी चाहिँ बर्थडेमा के भने चैतमा चाहिँ हामीहरूको इक्जाम हुन्थ्यो, अनि चैतमा चाहिँ हामीहरू गाउँ जान्थ्यौँ। म चाहिँ स्पेसल्ली छुट्टी हुने बित्तिकै कोलमा जान्थेँ मेरो मामा घर। अनि त्यहाँबाट चाहिँ मेरो बर्थडेको दिन चाहिँ म पोखरा आउँथेँ क्या। अनि मलाई बिहान बिहानै खिर भात पकाइदिन्थेँ होइन दुधबा र दुध आमाले। अनि म खिर भात खाएर कहिले कहिले बोकेर अनि म चाहिँ गाउँबाट चाहिँ पोखरा आउँथेँ होइन। अनि पोखरा आएर चाहिँ मैले बर्थडे मनाउँथेँ। यसपालि चाहिँ फर्स्ट टाइम म घरबाट चाहिँ गाउँ जाँदैछु होइन। सो एक्साइटेड, दुध आमा नि बर्थडेमा हुन्छ भनेर चाहिँ कुरामा चाहिँ एकदम एक्साइटेड छु म चाहिँ। मेरो कुकुर चाहिँ हेर अब मेरो गफ सुन्दा सुन्दा तल झऱ्यो। अनि त्यही भोलि आमा औँसी भनेर मम्मीहरू दुध आमालाई भेट्न जाने नै भएको थियो, त्यही भएर हामीहरू नि भोलि जाने भनेर म पनि उतै जाने भनेर डिसाइड गरेको। के के हुन्छ चाहिँ म भ्लगमा अपडेट दिउँला। त्यही हो मेरो सर्ट एन्ड स्विट मेमोरी। तर मेरो बर्थडे चाहिँ मलाई एकदम स्पेसल फिल किन हुन्छ नि, they treat me too much special, that's why. त्यही भएर के के हुन्छ चाहिँ हेर्नु होला, रमाइलो हुन्छ जस्तै लाग्छ के मलाई। तर फर्स्ट टाइम मनाउँदैछु म गाउँमा बर्थडे, रमाइलो होस्, I just wish that. आफ्नै तालमा गीत बजेपछि नाच्दै भएन। ल ल।
पानी चढाउनु त अहिले।
Happy Mother's Happy Mother's Day guys.
बत्ती जलाउने ठाउँमा।
आज चाहिँ ह्याप्पी मदर्स डे सबैजनालाई, मम्मीहरूलाई। आज चाहिँ हामीहरू मदर्स डे मनाउन लागेछौँ। यहाँ चाहिँ मम्मीहरूले बजैलाई पूजा गर्न लाग्नु भएको, म चाहिँ देखाउँछु ल। के भन्नुभएको अरे मम्मी हजुरले?
मेरो पनि बर्थडे। हजुर।
आज मदर्स डे सबले आफ्नो आफ्नो मम्मीलाई चाहिँ ट्रिट गर्नुपर्छ ल। त्यही हो, आज चाहिँ हामीहरू गाउँ जान्छौँ, कोलमा जान्छौँ मम्मीहरूसँग। अहिले चाहिँ देखाउँछु कति बेला जान्छु भनेर सबै कुरा। आज चाहिँ लक्किली मेरो बर्थडे पनि यही दिनमा छ होइन गाइस। अनि यहाँ चाहिँ मम्मीहरूले पूजा गर्नलाई रेडी भइसक्नु भयो मेरो बज्यैलाई। फर्स्ट टाइम बाबा चाहिँ मदर्स डेमा आउनुभएको। अब के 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 हुन्छ चाहिँ म सबै देखाउँला। It's such a emotional thing होइन, for me it's emotional thing.
हेरौँ अब के के हुन्छ। उल्टो लाएर पूजा गरेर भ्याएर थाहै छैन बालाई हँसाउन।
खोइ औँठा र खोइ पानी चढाउनु पर्यो।
खै माथि
नुहाइ लाउनु पर्दैन त, चोखो केही नि हुन्न।
पूजा गरेरै भ्याइसक्यो होइन।
त्यो आँखामा के लाग्यो त?
चोरेर खाइदियो भएछ।
बिचरा कसैले खाएर भ्याउँदैन, कसैले चोरेर हैरान।
खुट्टाले तान्छ, यसले तान्छ, यसले तान्छ, यसले तान्छ,
यस्तो फटा।
यसले।
कति सोझो आयो एउटा फेरि। मफिन लाटो भएर हैरान।
यसले खाइदिएको, यसले। यसले। चल्ने।
त बिहान बिहान टिका लाएर पनि पैसा पाइसकेँ। ए आज त मलाई मामाले, कमल मामाले पनि फोन गर्यो होला। बर्थडे भएको फाइदा, त्यसैमाथि आमा औँसी धरी। वा बाबा डन। पुतली बजार आइपुग्यौँ हामी, पुतली बजार। आजको मेरो दोस्ती।
पोखरामा कति खोज्ने हराम
यहाँ केक छ गाइस, ऊ त्यहाँ पनि केक छ, तर त्यो केकको हालत त खत्तमै भयो होला।
भरे तितो थियो गरी हाल्न।
गाइस हामी गाउँ आइपुग्यौँ।
यहाँ झन् धेरै छ।
फाइनली घर आइपुग्यो। मलाई यत्रो ठुलो ब्याग बोकाइदियो, बोक्न नसक्ने ब्याग। हजुर आउने, म त गएँ। यता पानी नपरेको रहेछ कि, पोखरातिर पानी परेको भएर बाटो कति खत्तम थियो। यता त पानी परेको छैन, सुक्खा बाटो। मम्मीले गर्न जाने लक। म त अब घरतिर लागेँ। दुध आमालाई थाहा छैन कि म आउँदैछ भनेर। मम्मी र ठुलो मम्मी अनि बाबा मात्र आउँछ सोच्दैछन्, तर सरप्राइज बोकेर हिँडेको म नै ब्यागभन्दा अगाडि पुगाउँदा जस्तो हालत छ, ब्यागले धकालेछ। छिटो आउनु है। हाम्रो घर त ढलन भएछ। म त फर्स्ट टाइम देखेको, म त कति पछि बल्ल आज आएको नि त। मैले भर्खर एक झलक देखेँ कि यहाँ डाँडाबाट तल देखिन्छ, म देखाउँछु गाइस। त्यो रुखले छेकिदियो तर त्यहाँ ढलन भएछ। ओ my God guys, घर त ढलन। ओ my God, so excited. लैसक्यो होला, खाली रहेछ भैँसी त होइन, खोइ नि होइन। कताबाट झर्ने हो त, मलाई त थाहा छैन नि गाइस। कताबाट झर्ने यो नै थाहा छैन। सुई सुई आयो, अब चुपचाप हिँड्छु है, भन्दैन बोल्दैन बेसी, न त मलाई सुन्छन्। तल जाने। आमाले मलाई देख्नुहुन्छ। म भने यस्तो नथाहा नथाहा आएको, कामै भएन छ्या। ओए फटा, कता हिँड्योस्? केही त काम गरेछ है यसले। ल मैले झन् झस्काउने भनेर आएको थिएँ। ओ पुरै भत्के रहेछ है यताको घर त। वाह गाइस, यो हाम्रो घर अबबाट। यता नि पुरा भत्किएछ यो।
मलाई ठुलो मम्मीले है ह्याप्पी बर्थडे नभनेको, अनि त्यत्रो स्याङ्जा कटेर कास्कीको डाँडा काटेर आइसक्यो। अनि मैले ठुलो मम्मीलाई भन्छु, ठुलो मम्मीहरूले मलाई ह्याप्पी बर्थडे भन्नुहुन्न त भनेको त, ए साँच्ची आज त तेरो बर्थडे रे बल्ल, न त यादै छैन ठुलो मम्मीलाई। के लिएर आउनुभयो अरे दुधा आमालाई गिफ्ट?
के ल्याउने, माछा।
अब मलाई चाहिँ गिफ्टै ल्याइदिएन। यहाँ।
तेरो गिफ्ट बल्ल हाले हालेन।
मेरो गिफ्ट बिना आउनु हो नि त, मैले त फेरि फिर्ता जानु भन्छु क्यारे। भोलि लाँदै लान्न गाइस, मै हो बोक्ने।
आलु उसिने होला नि तेरो मम्मीले, ठुलो मम्मीले आलु उसिने होला क्या।
आलु उसिनेर दिएको कि एक ताका मलाई बर्थडे गिफ्टमा, हेर्नु दुधा आमा ठुलो मम्मीले। त्यही भएर गिफ्ट बिना त म ठुलो मम्मीलाई लैजाँदै लैजान्न भोलि। कसरी झर्नु हुँदो रहेछ स्याङ्जा हेर्छु म नि।
हिँडेर जान्छु नि आमा।
ल हेरौँ ल है, हेरौँ ल गाइस।
हिँडे के अरे बोकेरै लान्न अरे।
घर आएर भन्ने भाइ भनेर चाहिँ गिफ्ट
गिफ्ट जसरी ल्याउनु पर्यो नि।
भनेर के
कस्तो लाग्यो नि होला बाटो, विदेश आए जस्तो भएन त नि चिल्लो।
पानी ल्याउँदा।
हाम्रो घरको अर्ग्यानिक।
खाने सिधै जान्छ, पानी हाल्दै हाल्ने।
मै।
मही जाए घरमा मही जाए, जति भ्याएनला त्यति पानी हाल्ने।
मम्मीले थपेको थपेको थिएँ हुँदैछ पनि।
यता त गर्मी भयो गाइज। पकाइहाल्ने, भात थोरै हुन्छ अनि मैले त धेरै खाने हो। माइत आएको जिस्काएको हौ।
हिजो नि खाएन भन्न।
हिजो बेलुका नै खाएन मैले।
बिहान नि भनेको खाजा बनायो माइत गएर खाने भन्छ।
अँ, मैले हो के दुधामा मैले हिजो बेलुका नि खाएन, अनि बिहान बाबाले च्याउचो पकाउँदा नि माइत गएर खाने सोचेर मैले नखाएको।
माइत गएर खाने कति खाना आत्तिएको र भन्छ मलाई झन्।
अब हो त्यसले त मलाई।
माइत जाने मान्छेलाई माइत खाना हो त्यसो।
दुधा आमाले अब खानेकुरा निकाल्नुहुन्छ, मलाई हालिदिनु पऱ्यो।
त्यो खानेकुरा निकाल्ने दही निकालिहाल। तैँले निकाल्न आज त दुध आमालाई खुलाउने हो त।
हो नि हाल्दैन।
हजुर दुईटा छोरीहरूले खुलाइहाल्ने।
आया है।
खानु न नखानु अगाडि आँगनमा उफ्रिने एकछिन। नुहाएर आएको मेरो कपाल जर्रो न जर्रो हुने भयो अब। कस्तो पिम्पल आएको कि त्यो धम्पुसको धुलोले। यसो
यो नि अर्को बनाइदिएछ।
यो त केही भएन। बाबा यहाँ रोटी बनाउनलाई रेडी पार्दैन। ठुलो मम्मीले त बन्दा धरी लिएर आउनुभयो।
बन्दाको चटनी बनाएका ठुलो मम्मी। होइन?
ठुलो मम्मीले के नेपाली त बुझ्दैन नि, हिन्दी बुझ्छ।
मेरो बाजेको नेपालीमा।
एउटा एउटा कुरा गर्नुहुन्छ, एउटा एउटा कुरा गर्नुहुन्छ। कपडै लाउनु भएन त्यो माथि आमाले।
यो मैदा पुरै हाल्ने भयो हुन्न।
साह्रै साह्रै छ आज।
राख्नुपर्छ अनि फेरि गिलो भयो भने चाहिन्छ नि गाउँमा त फेरि पोखरा छोड्यो उतिखेर खोज्न होइन।
ए बुझे रहेछ है बाबाले। दुध आमै हरायो त मुख हेर्ने मान्छेहरूको। भरै के त लदा जस्तो छ फुपू देखेर।
ल।
सकिल के भने है फुपूले सुन।
ए यो त सुजी त राखिएन के अरे, राख्ने हो र?
पर्दैन भइसक्यो।
आमा, सुजी त सधैँ हालिदिए राख्ने हो र?
बोर्डले त केटा।
बहिनीले माला खै हेर्दैछन्। गिफ्ट हो कि?
गिफ्ट हो नि।
ल ठिक छ भनेपछि त।
यो ऊ त्यो तेल
के हो, मम्मीहरूको त आमै हरायो भन्छ त, यहाँ मुख हेर्न लागेको छिटो लुक्न जानुहुन्छ त हजुर त।
टिका बनाउनु पर्यो कि।
बाबाको सेलरोटी हाल्ने चाहिँ भयो है। मैले मोमो पकाएर खुलाउँछु भनेर बाबाले मलाई आज सेलरोटी हालेर खुलाउने। के भयो, किन बस्नु भएको त्यहाँ त्यस्तो?
यो एक चोटि लगायो भने निकालिदिने भनेर।
ए, यहाँ रेडी चाहिँ भयो। अब केकको हालत त कस्तो भछ भछ। हामी त कति चिटिक्कै भयो, कति राम्री देखेको यो। आमा भने यति राम्री छ, तँहरू हेर त तँहरू।
म एकदम राम्रो छु। हजुर।
अब बुढी पनि यस्तै गोरी राम्री ल्याउनु पर्छ। म त चिटिक्क परेको अरे, अरूको चाहिँ थाहा भएन। कति राम्री देखेँ है दुधा आमालाई। दुध आमालाई लिपस्टिक लाउनै पर्दैन, यस्तै राम्री छ। हजुरहरू नराम्री मान्छेहरूले लाउनु पर्ने।
छिटो गर न।
हजुर चाहिँ किन बस्नु भएको त?
तेरोमा जलाउने हो कि अहिले?
अँ, मेरोमा जलाउने, त्यो जल्दैन अब। डीप फ्रिजमा हालेपछि त्यो जल्छ।
कसले त डिप फ्रिजमा
मैले हालिदिएको छ।
लु, यो काट, केक काट।
मौरी आयो, के के भयो?
ए, पहिला टिका लगाइदियो, लगाइदियो त टिका त।
मैले लगाइदिने हो।
होइन।
होइन।
पहिला हामीलाई।
मम्मीहरूले नै हो, हजुरलाई खुलाउँछ अनि बल्ल दुधामा, नत्र केही होइन।
लास्टमा हो क्या त?
यता जानु न, यता आइज सक्ने यता।
यता, यता जाउँ न। होइन, यताबाट, यताबाट खिच, यताबाट खिच।
मैले यताबाट खिच न।
हात
सक्यो।
ल भयो।
ल।
भिडियो।
निरोगी हुने हाम्रो आमा। धेरै हामी भन्।
हामीभन्दा नि लामो आयु छ।
लामो हो, सधैँभरि आमा भन्न पाम।
भाग्यमानी हुने, निरोगी भौ। 100 वर्षभन्दा धेरै बाँच्नुपर्छ।
सधैँभरि आमा भन्न पाम।
अबि, अबि।
यो केक।
मौरी मेरो मुखमा।
मैले लगाइदिने होइन टिका
अहिले लगाइदिने हो कि?
ल, केक काट्न लाउनु न खै त।
Happy Mother's Day.
सबै सँगै काम। ल।
Happy Mother's Day.
Happy
Mother's Day.
कुखुराले के भयो भनेर हेर्नु। ल भयो, खिचिदियो। खानु न, खुलाउने एकअर्कालाई।
त्यो धेरै नगर्नु, अलि फेरि हाम्रो पालामा चाहिन्छ क्या।
मान्छे कालो आयो, फेरि फोटो
त्यो भित्र बसेर बाहिर गोरो चाहियो भन्न पाइयो।
निरोगी हुने हाम्रो।
डल जस्तै देख्यो है। सबजनाले त्यो पुक्क लाएर बस्नुभयो। त्यहाँ भित्रबाट खिचेर के बाहिर निस्किनु न।
लो।
कालो त।
ठाडो गर न त्यो।
कुपु कुपु खानु। ल भयो, भयो, भयो कि खिचिदिएँ मैले।
खै टिस्यु खै?
एउटा राम्रो फोटो खिचिदिन्छु, तिनजना त्यहीँ बस्नु अनि के?
खोइ त उ दिएको।
ए अँ।
ए,
बाबाले रक्सी टगाइसक्नु, खै तिमीहरूको गिफ्ट?
टगाइसक्यो यिनीहरूको त खोइ। ए, भरे यिनीहरूको त गिफ्ट पठाएको त। खोइ त नानीको?
ल।
नानीको खोइ?
म छुट्टै जान्छु नि म त।
ल त अहिले पहिले यता गरेर लगाउँ। ल।
Happy Mother's Day.
लगाइदिनु न।
ल हेर हाम्रो आमा कस्तो देखियो होला।
युट्युबर।
दुईटा युट्युबरहरू।
ल, यता हेर्नु त, राम्रो फोटो खिचिदिन्छु ल।
यो नि दिनै छ नि।
ए, दिनु न त, दिनु।
ल।
ल, ह्याप्पी मदर्स डे।
ए, अलि तल।
यस्तैबाट
के खुलाइदिएको भिडियो।
खै त नि बाबा, आशीर्वाद चाहिँ दिएन।
लामो।
ह्याप्पी म्यारेज। रोगी निरोगी हो नि, त्यही हो सबभन्दा आशीर्वाद।
ल बस्नु त, फोटो खिचिदिन्छु। मोस्ट इम्पोर्टेन्ट मान्छेहरू छ।
ल।
ल भयो।
ले, म तेरो खिचिदिन्छु।
अहिले सकिल र म जाऊँ न, फोटो खिचिदिन्छु।
खै त।
खै मेरो गिफ्ट? अहिले त मैले टिका लगाइदिने अरे दुध आमालाई।
होइन, होइन कि ऊ त खुलाइदिएन।
लगाइदिएँ। आज मदर डे हो त।
निरोगी हुनु, सधैँ खुसी बस्ने यसरी।
सरी, सरी।
सन्तानको सुख होस् मेरो दुध आमालाई।
सधैँभरि मदर्स डे मनाउन पाऊँ भयो।
मैले त स्पेसल गिफ्ट लिएर आएको नि दुध आमाको लागि।
ल, ल, दे।
मैले आफै किनेर हेर्नु दुध आमा, अब होला मनपर्छ कि मन पर्दैन।
ल, thank you भन न। Thank you छोरी।
कलर मन पऱ्यो कि मन परेन?
धेरै धेरै धन्यवाद। धेरै पर्ने।
हेर न, नातिनीले।
खोलेर हेर्नु न, ए, दुध आमा त रोयो। खोलेर हेर्नु त, हजुरलाई कलर मन पऱ्यो कि?
परेछ।
ल।
नातिनी कमाउने भएपछि अलि धेरै ल्याइदिन्छ।
यो चाहिँ नातिनी नकमाउने भएर।
दीक्षा क्या होइन?
फोटो खिचिदिनु बाबा हाम्रो। भयो।
984610 हानेपछि
त उता जा न। त उता जा।
हाँस्ने दुइटै। भिडियो क्यामेरालाई त के खुलाइदियो भन्ने बिर्सेछ।
त्यता राखिदियो तल। उता हेर्न।
खै त अलिकति आशिष त दिनु पर्यो नि।
निरोगी हुनु आमा, सधैँ खुसी हुनु।
म ठुलो भएपछि पाल्छु भनेको खै?
म पाल्छु।
आमा, मैले कमाउँदासम्म पाल्छु, मैले कमाएर भन्नु पर्यो नि।
रुक्न, रुक्न।
ल।
हम फोटो मार देंगे।
हुनु, अलिकति कुरा बुझ्ने हुनु।
बुझेन र।
सधैँ सन्तानको सुख होस्।
त्यो चप्पल देखिएको पुरानो।
ल, दसैँमै लायो। लामो आयु होस् आमाहरूको नि। हजुरलाई पनि सधैँ सुख होस्, सबै कुरा पुगोस्।
ल।
कसरी उल्टे लाग्यो त नि तैँले आज यस्तो गर्नु।
निरोगी हुनु, आँटे उस गरेको पुगोस्।
बल्ल फोटो राम्रो आउँछ।
खोइ त नि ह्याप्पी मदर्स डे भनेको।
ल, Happy Mother's Day.
Happy Mother's Day भयो।
Happy Mother's Day, mummy. Thank you.
कति धेरै खिलाइदिएको?
ल, छर्नु, त्यहाँ गिफ्ट छ।
पहिला फुल लगाइदेऊ न।
अर्को खै, अर्को खै त?
हो, त्यही प्लास्टिकमै छ।
ए बाबु।
त्यसको उयो ल्याउनु।
मेरो पैसाले यिनीहरूलाई गिफ्ट।
आधा बेचे नगर्नु न। Thank you छोरीको गिफ्ट।
ल, फोटो खिचिदिनु, यता आउने छिटो।
Thank you, मेरो छोरीले ल्याइदिएको गिफ्ट।
ल, मम्मीलाई निकालेर दिउँ कि यत्तिकै दिउँ? ल।
Thank you.
यो त हेर के को त मुख हेरेको फोटोलाई कि हेर्ने, छोरीको मुखलाई हेरेर।
ल, फुल त एउटै खालको ल, दुईजनालाई।
के छ?
अङ्गुर पनि खुलाउने भन्छ क्या, ल।
खिलाइदिए, खिलाइदिए।
ढोको दिएन, ढोको।
अलि धेरै खिलाइदिए। बोल्न नमिल्ने अरे।
म्याउ।
अरू खुला सकिन।
म्याउ त उस भयो।
जाऊ, केक खुला मम्मी। हजुर।
हालेर एक रुपियाँ रक्सिन।
दिउँसै सुताउने हो क्या सबलाई, मम्मीहरूलाई सुताइदिने।
टिका लगाइदिएन?
हो, त्यसको टिका लगाइदियो कि अलिक धेरै धेरै।
मेरो बाजे।
त्यसको टिका लगाइदियो।
बाजेले हेरेर बाजे।
निरोगी हुनु, सधैँ खुसी हुनु।
ल, मेरो बधाईले आज ह्याप्पी मदर्स डे मनाइदिनु।
त्यो अब टिस्युले हात पुस्छ नि, त्यहीँ टिस्यु छ त। रुनु भयो क्या ठुलो मम्मी, ह्याप्पी मदर्स डे भनेन।
Happy Mother's Day.
Thank you.
फोटोग्राफरले photo खिच्दै बिर्स्यो है।
अलि नजिक बस्दा फोटो खिच्नु।
बिचमा।
यो बिचमा उभि, बिचमा उभि बाबु।
त्यो कुखुरालाई नै धर।
रुक, म यहाँबाट नि खिचिदिन्छु। हामीलाई त टिकै नै लगाइदिन्न नि त, चिटिक्कै भएर बस्यो हेर न त्यहाँ दुईजना दिदीबहिनीलाई।
बिहान
भरे नि लगाइदिनु सक्नु।
भरे त मेरो बर्थडे हो त, अनि पाएपछि नलाइदिने हो।
भरे त भैँसीको पाडा।
Thank you आमा।
ल ल।
भैँसीको पाडा दिने है यिनीहरू। ओइ सकिल, भरे एउटा पाडा लिएर आइज सानो।
यति नै छ।
यही ल्याएर दिने। यसको बर्थडेमा त्यही पाडा दिने हो।
लाउन नि।
अझै टिका लाउन।
म त टिका लाउन गएँ, समा त सकिल, म टिका लाउन गएँ। म यहाँ बस्छु, अब दुईजनाले मलाई टिका लगाइदिनु सबले। घरमा म मात्र छोरी भएको फाइदा त उठाउनु पर्यो। नातिनीहरू बबिता दिदी, निकिता दिदी र दीक्षा नआएको भएको छैन।
छैन।
छैन। ल, अब भात हाल त, त्यो हामी भ्याएन। के खानु अब, के खानु भने उसले त फोटो खिच्न खाँदा चाहिँ।
आऊ सकिल।
फोटो खिच्नु छ र भने।
ओइ सकिल।
खै पुर्ने थोरै औँसी हो।
औँसी पूर्णिमा त हो नि, ज्वाइँ चेलाको।
धेरै।
पैसा देऊ न त्यसलाई नि।
अलि।
धेरै धेरै पर्ने।
ए, होइन हौ।
छुट्टो गर्दा म छुट्टो छुट्टो गर्नु।
ल ल, त्यहाँ टिका लगाइदियो अनि।
चिनवाला दुधामा है गाइस, त्यो हेरेर पैसा। बाबालाई टिका लगाइदिनु।
आँखा चिम्म गर्नुभयो पुसीले।
निरोगी हौ।
त्यहीमा हालिदिन्छ है सबैलाई चाँडो।
सबैले मान्ने गुन्ने भौ।
नमस्ते मम्मी।
आइज केटा त।
मलाई हो यो फुल सिउरी दिनु न मम्मी यहाँ।
फुपूले ल्याइदिनु नि, ठुलो फुपूले।
ल।
नातिले पैसा पाए।
फुपूले ल्याइदिने होइन।
एकछिन बन्द गरे हुन्छ भिडियो। त यो त धनी हो नि, यो त आज त्यो फेरि बरातीरै गर्नु बस्ला जस्तो छ त।
के मान्ने भौ, निरोगी भौ, लाउरे हुने हौ।
ठुलै खानु।
लाउरे भएर।
अहिले खान्छु, रुक्नु न।
भयो भयो।
ल, तेरो 500 छ भने लिएर खान्छु नानी।
बाइट।
यसरी, यसरी, यसरी।
समात।
त्यहाँ अझै खा केक। ए, कपडामा लाग्यो ला।
धुने त हो।
आजको स्पेसल खाना मम्मीहरूले बनाएको हो। खाइसकेको तपाईँले? पानी पर्न थाल्यो त हामी आएको त। कति राम्रो देखेको। ठुलो मम्मी तल पुगेर कहाँ पुगेर आयो, कोही सुत्या, के के ओढेर सुत्या। ठुलो मम्मीले यति धेरै कफल ल्याइदिनु। बिहान त सुतेर बसेको मान्छे गर्नु। अब आमा तीर्थमा चिया पकाउने भए कान्छी छोरीको। जेठी छोरीले यति धेरै काफल टिपेर ल्याउनु भयो, खानु न सबैले।
घाँस पनि काटेको होला नि बाबाले, चिया कि चिया भएको।
के आएको थियो नि महान।
म त उता मोतीको माला पनि पाएर।
बारीतिर के के पाइने रहेछ?
के को माला?
मोतीको माला अरे।
त्यो सानो।
पैसा नि बारीभरि हुन्थ्यो, त्यतिखेर टिपेर राखेको भए अलि माला त्यो बेलामा टिपिए।
हाम्रो बज्यैले पनि लगाउँछ यहाँ कोही बेला।
माला लगाउने भनेको यता
ऊ
छुट्टी थियो आज, अनि मासान्तरको दिनमा आयो, एक घर पिकनिक खान गयो।
पनि फोनमा, यता पनि फोनमा, बाबा र म मात्र हेरे। राम्रो देखिएछ क्या।
आज टाइम
सबैजना फोनमा बोले, बाउ छोरीको काम छैन, अब एकअर्कासँग बोले।
बाउ छोरीको मोबाइल फेरि बाउ छोरीको पऱ्यो।
मेरो फोन त्यता, बाबाको फोन यता,
पैसा उठाउँछ अनि त्यही
त्यही भएर हामीले यत्तिकै छौँ।
पैसाले जानुहुन्न छोरी। छोरीहरू बालीमा काम गर्न जानुहुन्न, नजाऊ भनेर पानी परेर बसेको।